मैले चाहिँ जहिले पनि चार्जमा जोड्दाखेरि चाहिँ 30 देखि 40% चाहिँ जहिले पनि भइरहेकै हुन्छ। र यो होल्डरलाई चाहिँ मलाई पर्सनल्ली पैसा नै 2500 रुपियाँ परेको छ क्या यो होल्डरलाई। जे होस् यो चाहिँ मेरो प्रफिट हो क्या। अब यो भनेको 140 भनेको चाहिँ मेरो फुल प्रफिट हो क्या। तर मामफुले यो यस्तो बवाल पैसा दिइरहेको छ कि अङ्कलले होइन, पुरै नगरौँ क्या। हान्न जान्न पऱ्यो, तरिका मिलाउन जान्न पऱ्यो होइन। एकचोटि फुल चार्ज गर्दाखेरि मैले स्पोर्ट मोडमा मात्रै हिँड्छु, त्यसले गर्दाखेरि मैले 60 देखि 65 किलोमिटर मात्रै हान्छु नि त। सो मैले चाहिँ एउटा राइड हानिसकेको छु होइन, र यहाँबाट एक टिपको 182 रुपियाँ भनेपछि लगभग 9 किलोमिटर समथिङको थियो। र चार्जको कुरा गर्नुपर्दा चाहिँ 80% आइसकेको छ, 79% आइसक्यो होइन। मेरो 17 किलोमिटर चाहिँ कुदिसकेको छ स्कुटर। र म चाहिँ अहिले यहाँ यो जोनमा जाँदैछु क्या, यो जोनतिर जाँदैछु होइन, यो जोनतिर। किन भन्दाखेरि त्यहाँ जोनबाट आउने हो क्या टिपहरू, पैसाहरू आउने भनेको जोनबाट हो क्या। कहिले पनि यो यस्तो यो फिक्का ठाउँतिर बसेर, त्यो जोनै नभएको ठाउँतिर बसेर चाहिँ अनलाइन बसेर पैसा हान्छु भनेर चाहिँ नबसे नि हुन्छ। मैले चाहिँ यता ट्रिप रिक्वेस्ट पुलबाटै उठाउने कोसिस गर्छु आज चाहिँ बढी जस्तो। र म सकेसम्म चाहिँ आफ्नो 22को टार्गेट छ आज मेरो होइन। 22को टार्गेटमा लगभग 3000 चाहिँ क्यास कलेक्सन गर्ने चाहिँ मेरो गोल रहेको छ होइन। 3000 जति क्यास कलेक्सन गऱ्यो भने लगभग 500-600 जस्तो चाहिँ मलाई बोनस आउँछ। त्यसले गर्दाखेरि 3500 जति भइहाल्यो होइन। र आजको लागि त्यति भए पुगिहाल्छ भन्ने चाहिँ एउटा टार्गेट छ मेरो होइन। र त्यही नै हो, सकेसम्म 3000 क्रसै गरौँ भन्ने चाहिँ मेरो आजको यो भ्लगको चाहिँ टार्गेट हो। र अनि दिनभरि मैले कतिचोटि चार्जमा जोड्छु भन्ने कुराको पनि एउटा फेरि एकचोटि चाहिँ गरेर देखाइदिनेछु मैले होइन। किनकि मैले चाहिँ जहिले पनि चार्जमा जोड्दाखेरि चाहिँ 30 देखि 40% चाहिँ जहिले पनि भइरहेकै हुन्छ। र त्यो टाइममै मैले चार्जिङहरू खोजिरहेको हुन्छु नि त मेनली त। र अब मान्छेहरूले चाहिँ कस्तो भन्छन् भन्दाखेरि अब फ्री चार्ज हो, फ्री चार्ज भएपछि घरमै गएर चार्ज गर रे क्या। मैले हिजो मात्र एउटा टिकटक पोस्ट गरेको थिएँ, चार्जिङ स्टेसन पुगेन, चार्जिङ स्टेसन चाहियो, एथर स्कुटर धेरै भयो होइन, चार्जर एउटा भयो तर स्कुटर चार्ज गर्ने 5-6वटा भयो। त्यो भएपछि कस्तो हुन्छ भन्दाखेरि 1 आवर त मिनिमम पनि लाग्छ क्या। 1 आवर भन्ने बित्तिकै कस्तो भन्दा अब 0 to 80 हुनलाई 45 मिनट मात्र लाग्छ, तर यसले 1 आवर कसरी लाग्यो भन्ला मान्छेहरूले होइन। तर 1 आवर लाग्छ क्या। किन लाग्छ त भन्दाखेरि कहिलेकाहीँ चार्जर स्लो भइदिन्छ, कति टाइममा डिफल्ट भइदिन्छ होइन। अब त्यहाँ पालो कुर्नु पर्यो होइन, त्यसले गर्दाखेरि 1 आवर चाहिँ लागेकै हुन्छ मिनिमम पनि होइन। अब त्यहाँ अलरेडी अर्को चार्जर चार्ज गरिरहेको रहेछ भनेदेखि तपाईँको केही नभए पनि ल 15-15 डेढ घन्टा जस्तो, डेढ घन्टा 1 hour 40 minute something चाहिँ तपाईँको त्यहाँ टाइम लस्ट हुन्छ क्या। मतलब अरू कसैले जोडेको रहेछ भनेदेखि होइन। नत्र भने तपाईँले त्यही हो, एभ्री टाइम चार्ज गर्न जाँदाखेरि चाहिँ अरू कसैको लाइनमा छ भनेदेखि 1 hour 15 minute 20 minutes यस्तो चाहिँ वेट गर्नै पर्ने हुन्छ क्या। र त्यो भनेको चार्जरको समस्याको कारणले हो होइन। र इन्डियामा सुपर फास्ट चार्जिङ भन्ने चाहिँ आइसकेको छ, अब नेपालमा पनि आउँछ अरे छिट्टै भन्न चाहिँ भनिरहनु भएको छ, तर ल्याउने प्रोसेसिङ चाहिँ एकदम स्लो भयो क्या। अब स्लो भइसकेपछि कस्तो हुन्छ भन्दाखेरि स्कुटर धेरै भइसक्यो लगभग, अब आजभोलि यो स्कुटर बवाल सेलिङमा छ नि त, त्यसले गर्दाखेरि अब चार्जिङको समस्या चाहिँ त्यहाँनिर हुन्छ नि त। अब स्टेसनमा फ्री चार्जिङ हो, अब एथर कम्पनीले अब कसैलाई पनि तलमा मतलब कसैलाई पनि नछुट्याउँ भनेर चाहिँ नि फ्री चार्जिङहरू चाहिँ दिइरहेको छ नि त। If paid हो भनेदेखि त अब अलिक गाह्रो पर्छ नि त। अब सबैले अब पेड तिरेर गर्नलाई चाहिँ अलि मार्केटिङ पनि मिल्दैन, त्यसले गर्दाखेरि त्यो भनौँ या के एउटा एथरको एउटा केही न केही अब स्ट्राटेजी होला होइन, फ्री चार्जिङ बाँड्ने यताउता दायाँ बायाँको कुराहरू जुन 25सम्म थियो, त्यसपछि 26मा पुगिसकेको छ होइन, 26को लास्टसम्म पुगिसकेको छ। नत्र मैले चाहिँ अहिलेसम्म लगभग 2 वर्ष भयो स्कुटर लिएर हिँडेको, र मैले चाहिँ चार्जिङ स्टेसनमा पुरै नै फ्री चार्ज गरिरहेको छु होइन। र अब हाम्रो कस्तो हुन्छ भन्दाखेरि दिनमा 3चोटि 4चोटिसम्म चार्ज गर्नुपर्छ क्या। त्यसले गर्दाखेरि अब कस्तो भइदिन्छ त भन्दाखेरि अब घरमा गएर चार्ज गर्न इम्पोसिबलै हो, किनकि 3-4 घन्टा 4 घन्टा 5 घन्टा लाग्छ फुल चार्ज हुनको लागि होइन। अब एकचोटि चार्ज गरेर निस्केपछि हाम्रो लागि पुग्ने चार्ज भनेको पठाउ इनड्राइभ गर्दाखेरि 3.5 देखि 4 घन्टा हो क्या। बढी टिक्यो भने 3 घन्टा के अरे 4 घन्टा, नत्र भने 3 घन्टामै चार्ज सखाप हुन्छ क्या। अझ रातिको टाइममा पर्नुपर्छ, रातिको टाइममा यति फास्ट चार्ज सकिन्छ कि, किनकि कुद्छ नि त स्कुटर, कुदिसकेपछि कुदाइ अनुसार चार्ज हाने हो कि। अब कस्तो कुन टाइपले कुद्छ, अब 70-80 हानिदियो होइन, 70-80 हानिदियो भने एकदम फास्ट चार्ज सिद्धिन्छ क्या। त्यसले गर्दाखेरि चार्जिङ चाहिँ हामीले धेरै पटक जोडिरहेको हुन्छौँ क्या। अब अरूले जस्तो नर्मल्ली कहिलेकाहीँ जोड्दैनौँ होइन, अब दिनमै 3चोटि 4चोटिसम्म चार्जमा जोडिरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि स्टेसन त चाहियो, र त्यही कुराले चाहिँ मैले स्टेसनमा चाहिँ नि मैले एउटा भिडियो बनाएर टिकटकमा पोस्ट गरेको थिएँ होइन। र त्यही टपिकको लागि चाहिँ आज मैले एउटा भिडियो राख्दैछु होइन, हेर्नु होला, सबैजनाले साथ दिनु होला। दिनभरि।
कतिचोटि चार्ज गर्छु भन्ने कुराहरू छ। र यहाँनिर यो मेरो अलिक कन्फ्युजिङ टाइपको छ, यो चाहिँ म कामहरू गरिरहेको छु, तर पनि ठिक छ, कसैले नबुझ्ने गरी नै गरौँ न। यहाँनिर आइरहेको छ, के भनेको छ हौ मलाई, कुन होल्डर हो यो भनेको छ, टेलिसियन भन्छ कि के हो, टेलिसियन ब्रान्डको रहेछ। तर यो सब यो खोल्न मिल्ने टाइपको रहेछ क्या, यो हरेक पार्टहरू निक्लिन्छ क्या, यो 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 निस्किन्छ, यो निस्किन्छ, यो यो सब पार्टहरू निस्किन्छ क्या। यसको चाहिँ यो कुनै पनि पार्ट सिङ्गल छैन क्या मेरो होल्डरको चाहिँ। सो त्यही नै हो। यहाँनिरबाट अब म एकचोटि राइडहरू हेर्ने चाहिँ सोचिरहेको छु होइन। राइडहरू त राम्रो राम्रै आइरहेको छ यहाँनिर। लगभग कति किलोमिटरको हो गइसकेको छ यहाँबाट है। जस म जोनको नजिकै छु नि त, अझ माथिसम्म जाने चाहिँ मैले सोचेको छु। अहिले एकछिन पर्ख्नु ल। सो एङ्गो गर्नको लागि पनि एउटा स्किल टाइपको चाहिँ मेन्टालिटी चाहिँ हुनुपर्छ होइन, किनकि अब धेरै गुड्छ बाइकहरू, धेरै गुडेपछि तेल धेरै खाइदिन्छ यो त्यो भन्ने अब त्यो समस्या सबैको छ होइन। किनकि अब यो कुरा नै यस्तै नै बनाएको छ क्या खासमा, यो सिस्टमै यस्तै बनाएको छ होइन, राइडर नबसोस् क्या, कुदिराखोस् भन्ने टाइपले चाहिँ बनाएको छ होइन। त्यसले गर्दाखेरि अब तपाईँहरू तेल खर्च हुन्छ यो त्यो भनेर बस्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले केही पनि कमाउनु हुँदैन होइन। एङ्गोमा चाहिँ कुदिरहनु पर्ने हुन्छ क्या, कता कता जोन लागिरहेको छ होइन, त्यही अनुसारले कुदिरहनु पर्ने हुन्छ। जस्तै अब म अहिले सातो बाटोमा थिएँ होइन, सातो बाटोबाट म अहिले ग्वार्कोको यता लगभग लगभग साना गाउँ नै पुग्न लागिसकेँ होइन। यो कृष्ण मन्दिर पनि क्रस भएर यहाँसम्म आइसकेँ, लगभग कति किलोमिटर, 2.5 किलोमिटर माथि क्रस भइसक्यो होइन। अब यहाँबाट अब राइड लाग्ने कुराहरू यस्तो हुन्छ क्या, 7 किलोमिटरको 143 दिइरहेको छ, यो भनेको त राम्रो रेट हो नि त। सो यस्तो यस्तो रेटहरू चाहिँ आएको हुन्छ, तर यस्तो रेट आउँदाखेरि यस्तो भित्र चाहिँ छिर्ने काम चाहिँ नगर्नु होला होइन, किनकि कलङ्कीसम्म यसले दिन त ठिकै दिएको हो, तर अलिक प्राइस चाहिँ अलिक कम भयो है। मतलब अब यो कस्तो घुमाएर दिँदाखेरि पनि अलिकति सिस्टमै नमिले जस्तो लाग्यो क्या कलङ्कीसम्म। एटलिस्ट कलङ्की पुग्दासम्म भनेको चाहिँ 180सम्म चाहिँ आउनु पऱ्यो, त्यो टाइपको राइड खोजेर हान्ने हो क्या। आफ्नो क्यालकुलेसन पनि एउटा चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ होइन, नत्र भने चाहिँ पैसा कमाउन अलिक गाह्रै छ याङ्गोमा होइन। त्यही माथि अब अहिले आइदिएको यो ट्रिप रिक्वेस्ट पुल भन्ने जुन मैले यो पनि भिडियो बनाएर हालिदिएको, इन्ड्रा के अरे याङ्गोको झोले यो त्यो भन्छन् खासमा मान्छेहरू होइन, तर त्यो चाहिँ होइन। जे होस् यताबाट सजिलो हुन्छ राइडरहरूले बढी जस्तो चाहिँ यता अनलाइन बसेर आफ्नो प्रायोरिटी घटाएर या टेन्सन लिइरहनु भन्दा पनि यताबाट चाहिँ ट्याक ट्याक होइन, प्राइस पनि देखाएको हुन्छ, डेस्टिनेसन कति किलोमिटर पनि देखाइदिरहेको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ ट्रिप रिक्वेस्ट पुलबाटै उठाउँ भन्छु सबैलाई, तर प्रायः जसोले चाहिँ यहीँबाट अन गरेर कुदाइरहेको हुन्छ। तर यो भएपछि चाहिँ तपाईँहरू ब्लाइन्ड हो क्या, कति हो के हो कति पैसा उठिरहेछ भन्ने कुरै थाहा हुँदैन क्या। एटलिस्ट अब यताबाट भयो भने त सजिलो भयो नि त। र यो होल्डरको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ मलाई चाहिएन भनेदेखि होइन, यस्तो निकाल्न नि मिल्छ क्या यो होल्डर चाहिँ, केही गर्नै पर्दैन। जब राखेको ठाउँमा चाहिँ मैले यसलाई चाहिँ यति हो कि निकालेको निकालै गर्नुपर्छ, किनकि यो अब कसैले यति दुई फन्को घुमाउने बित्तिकै यो लुज भइहाल्छ, अनि लुज हुने बित्तिकै अब यो हराउने चान्सेस चाहिँ हाई हुन्छ क्या। सो मैले चाहिँ बढी जस्तो अब चार्जहरू गर्दाखेरि अलि रिक्सी ठाउँहरूतिर चाहिँ राख्दिनँ यसलाई, त्यतिकै छोड्दिनँ होइन। र पार्किङहरूतिर होस् या यताउता हिँड्दा होस् होइन, मैले चाहिँ यसलाई डिक्कीभित्र हालेर राख्ने गर्छु। सो यस्तो बलियो हुन्छ कि कुरै नगरौँ क्या, यो अब खोइ के भएर यस्तो टाइपको बबालै लाग्यो क्या मलाई यो चाहिँ। जस्ट 360 होल्डर हो क्या यो, फेरि यत्तिकै नर्मल होल्डर होइन क्या फेरि यो। र यो होल्डरलाई चाहिँ मलाई पर्सनल्ली पैसा नै 2500 रुपियाँ परेको छ क्या यो होल्डरलाई। होल्डरै बवाल देखिन्छ नि त यो हाल्दाखेरि त, हेभी मेटल देखिन्छ नि त। सो त्यसले गर्दाखेरि हालेको मैले चाहिँ, नत्र भने नर्मलै हालिदिन्थेँ यहाँबाट यस्तो जोइन गराएर, तर त्यसरी जोइन गराएर अलिक झ्याउ हुन्छ जस्तो लाग्यो। सो मैले चाहिँ यो वाला लिएको। र यो चाहिँ फुल्ली मेटल हो क्या, यो फुल मेटल हो, तर यो एउटा चाहिँ एक्स्ट्रा हो, यो एउटा चाहिँ किन्न पाइन्छ, 100-200 त्यस्तै लिन्छ होइन, तर यो चाहिँ फुल्ली मेटल हो क्या यिनीहरू। सोल्टी मोड 196, ओ my God गइहाल्यो नि। लभली राइड थियो कि 196 को सोल्टी मोड क्या सिधै यहाँनिर लभली थियो नि। 100 किलोमिटर यो भित्र पऱ्यो, यो अलिक काम छैन। सो यहाँबाट हेर्न पनि सजिलो छ क्या, अब म्यापहरू जान्नेहरूले त यस्तो हेऱ्यो ट्याक्क लगाएर क्या इजिली हुन्छ क्या। अब यहाँभित्र यो छ, यहाँभित्र यो छ, तर म्याप हेर्ने चाहिँ रियल तरिका चाहिँ यो हो क्या खासमा। जहिले पनि मोबाइलको माथिपट्टि चाहिँ महाराजगञ्ज हुनु पऱ्यो क्या, तलतिर भनेको सातदोबाटो हुनु पऱ्यो, लेफ्टतिर भनेको कलङ्की र राइटतिर भनेको जडीबुटी। यो तरिकाले म्याप हेर्न जान्ने भने चाहिँ बेस्ट हुन्छ है। अब प्रायः जसोले त रोटेसन गरेर म्याप हेर्छ नि त, त्यसले गर्दाखेरि लास्ट कन्फ्युजिङहरू क्रिएट हुन्छ क्या। दिल्ली बजार लभली छ त यार, यो त गइदिउँ के हो, एकचोटि गएर फर्किनु मिल्छ, अलिक गाह्रै छ यार, किनकि फेरि म यहाँ आउनु पऱ्यो होइन, यहाँतिर खासै जोन त रहेन, फर्केर पनि फाइदा छैन नि त फेरि त्यहाँबाट। The biggest problem is त्यहाँ छ। र त्यही नै हो, म राइड उठाएपछि अब रेकर्डिङ गर्छु है त। यहाँबाट एउटा राइड चाहिँ लागेको छ सानेपाको होइन, र म चाहिँ सानेपा जाँदैछु। सानेपा जानको लागि यहाँबाट बाटो चाहिँ रहेछ, तर मैले यताबाट बाटो बनाइरहेको रहेछ क्या अर्को बाटो। सो त्यसले गर्दाखेरि यताबाट बाटो छैन कि भनेको रहेछ रहन चाहिँ, तर कहाँनिर छ नि त तिनवटा घर भनेपछि ऊ त्यतातिर हो क्या, कताबाट आउँछ नि त्यो दिदी? यताबाट त आउने बाटो छ जस्तो लागेन मलाई, यताबाट पनि झर्ने बाटो छैन क्या फेरि, त्यही फुटसल अगाडि नै आउनुपर्छ यार। यताबाट बाटो छैन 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 छैन, बाटो छैन यहाँबाट। तपाईँ आउनु न, लभली ठाउँ रहेछ यहाँबाट। यो बारीबाट आउने बाटो छ कि छैन फेरि? अरे अल्टर ठाउँमा भयो क्या लोकेसन, यहाँबाट स्टार्ट गर्नु मिल्छ? ओ लोकेसन लोकेसन चेन्ज गर्न परेगा। तपाईँको मोबाइलमा नेट छ? एकचोटि यो लोकेसन डेस्टिनेसन यताको यो चेन्ज गरिदिनु पऱ्यो क्या, यहाँबाट स्टार्ट गर्नु नमिल्ने। ए भयो भयो भयो, ए भयो भयो भयो, परेन। बस नभइदिरहेको क्या अघि त भयो। हामी यता सानेपा होइन त, यहाँनिर बाटो बन्द गरेर रहेछ क्या, यसले गर्दाखेरि झ्याउ भयो। मेरो चाहिँ यहाँनिर सेकेन्ड राइड पनि कम्प्लिट भइसकेको छ होइन। र म अहिले सानेपामा छु नि त, सो यहाँबाट चाहिँ म अब जाने भनेको जोनको लागि कलङ्की नै हो, किनकि अलिकति नजिक नजिकै तानिरहेको थिएँ मैले अघि, तर अलि यो चाहिँ अलिकति अर्कै टाइपले आयो आउन चाहिँ, तर पनि ठिक छ, केही फरक परेको छैन। म यहाँबाट कलङ्कीसम्म जानको लागि धेरै टाढा नै होइन नि त। सो यहाँबाट म कलङ्की जान्छु अनि कलङ्की गएर यसो हेर्छु अनि त्यहाँबाट पनि लभली राइड उठाउँछु होला। र अहिले चाहिँ मेरो दुई टिप भयो, दुई टिपमा लगभग 200 350 55 रुपियाँ चाहिँ क्यास कलेक्सन आइसकेको छ होइन। अब जे होस् दुईवटा राइडमा यति आयो भनेपछि अरू राइडहरू चाहिँ मैले जे 100 भन्दा माथि नै हान्नु पऱ्यो क्या, 100 भन्दा माथि हानेन भने चाहिँ पैसा खासै हुँदैन। र म एकदम चिलमा हान्नेवाला मान्छे हो, त्यसले गर्दाखेरि बेलुका 10 बजेसम्ममा, 10-11 बजेसम्ममा होइन 20 टिप हान्नेछु, बिस्तारै हान्नेछु हान्न चाहिँ। सो त्यसले गर्दाखेरि क्लिपहरू त्यति धेरै त राख्दिनँ म होइन, एकदम झ्याउ हुन्छ नि त। सो अहिले चाहिँ म दुईवटा राइड हानेँ, अब दुईवटा पछि चाहिँ अब एकैचोटि 5-6वटा पछिको क्लिप आउन नि सक्छ होइन। राइड कम्प्लिट भएपछि एक ठाउँमा बसिन्न क्या, अब एक ठाउँमा बसेर हेर्ने हो भने, अब यहाँ बसेर हेर्ने हो भने टिप बच्छ, नबच्ने होइन, तर पैसा हुँदैन क्या, पैसा पैसा मनी is everything bro भने जस्तै हो होइन, पैसा हुँदैन, त्यसले गर्दाखेरि जोनतिर जानुपर्ने हुन्छ होइन। र म जोन भएको नजिकै जाँदैछु, त्यही नै हो गाइज। सामान के हो, आलु लिएर हालेँ भन्छ त मामफुली, के आलुको बोरै छ कि? आलुको बोरा भयो त म फेरि सक्दिनँ नि, फेरि बोरा त कहाँ बोक्नु त नि होइन, ल्याङ भइहाल्छ नि, ल्याङ्स हुन्छ नि, ल्याङ्स आलुको बोरा बोक्यो भने त। तर फेरि छन चाहिँ लभली ठाउँको हो क्या यो जोन फेरि। आमामा मोबाइल तातेर हिट भएर पड्किनु मात्र बाँकी छ यार। बोरा त सानै रहेछ होइन। के यो मात्र लाने हो? ए ल, ए हुन्छ दाइ, हुन्छ, म लैदिन्छु ल। के हो, मेरो त इनड्राइभमा पनि लाग्छ कि हो, तर इनड्राइभमा पैसै लोड गरेको छैन क्या मैले फेरि। लभली लभली राइडहरू त छ होइन, इनड्राइभमा पैसा लोड गर्नु पऱ्यो नि त पहिला। नेक्स्ट लेभलको गर्मी छ यार, गर्मी पनि एकचोटि यहाँ कुनामा बस्यो यार, मोबाइल हिट भएर पड्किनु मात्र बाँकी छ होइन। एउटा यसो बौद्धसम्मको हेरौँ त यहाँबाट इन्द्र चोक, टोखा, सिमल चौरी त टाढा भयो यार। Patan Dhoka, Bagbazar, Suryabinayak, Thapathali, New Plaza, Kathmandu, NASA college, Chabahil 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 Chabahil. Lovely order हो, यही बोकेर जाने। गीतालाई सीता बनाउनु पर्छ क्या हो, सानो रिता बनाउनु पर्छ। 130 उठाउ गीताले सिधाइदिए, काम लागेन। सो हिम्मत चाहिँ हार्नु भएन, तर जो दिमागलाई चाहिँ चलाइरहनु पर्छ, खेलाइरहनु पर्छ भन्नुको कारण चाहिँ यो हो होइन। मैले चाहिँ याङ्गोमा यहाँनिर एउटा राइड उठाइ नै रहेको छु अलरेडी, यो कम्प्लिट भएको छैन, बोरा छ अगाडि। र मैले हिँड्दा हिँड्दै बाटोमा यसो हेरिरहेको थिएँ बेला बेलामा, र मैले यहाँबाट फेरि कपन जाने एउटा राइड चाहिँ उठाइसकेँ होइन इनड्राइभमा। अब जस यो पैसा हो, पैसा चाहिँ कस्तो भन्दाखेरि जता फाइदा हो आफूलाई त्यतापट्टि दौडिनु पऱ्यो क्या खासमा। सो मैले चाहिँ यहाँनिर अब याङ्गो र इनड्राइभमा, ल इनड्राइभमा 140 रुपियाँ, याङ्गोमा 177 रुपियाँ चाहिँ उठेको छ होइन। जे होस् यो चाहिँ मेरो प्रफिट हो कि, अब यो भनेको 140 भनेको चाहिँ मेरो फुल प्रफिट हो क्या। सो यसले गर्दाखेरि चाहिँ डबल ट्रिप भन्ने कुरा चाहिँ बेला बेलामा हान्नुपर्ने हुन्छ होइन। हेलो हजुर, म यहाँ लोकेसनमा आइसकेँ, कहाँ हो तपाईँ? यो पेट्रोल पम्पमा होइन तपाईँ, नेपाल आयल निगमको, नेपाल आयल के भन्ने छ नि यहाँनिर, यो पेप्सी कोलाको शिव साई भन्नुभयो, यो ठ्याक्कै पेप्सी कोला चोक माथिपट्टिको होइन, उता जानेतिरको। म यहीँनिर छु, आउनु यता यता, म अलिकति तल थिएँ। ए बस्नु भयो, कपन कहाँनिर हो यो? नजिकै रहेछ, बस्नु भयो है। सो इनड्राइभमा यो दाइलाई यहाँ छोडेँ, अब यहाँबाट नजिकै क्या, यस्तो लक्की टाइपको राइड लागेको कि कुरै नगरौँ क्या, बाबाले लक्की। टाइम पनि भन्नुपर्दाखेरि याङ्गोमा टाइम त्यति साह्रो बित्या पनि छैन, जम्मा 28 मिनट भयो होइन, 28 मिनटमा आइपुगेछु म। र यो भनेको राम्रै हो, यतिको टाइममा त जो पनि अब आधी घन्टामा त लगभग लगभग आइपुगि नै हालिन्छ होइन। जे होस् यहाँ आइपुग्दासम्म चाहिँ मैले टोटल पैसा कति कमाएँ त हौ, लभली कमाए जस्तो लाग्यो यार। कति भनौँ यता 180 रुपियाँलाई भनौँ, 180 यो भनौँ, प्लस 140 रुपियाँ त्यो 320 रुपियाँ। यसरी दिमाग चाहिँ यसरी लगाउनु पर्छ क्या फेरि, नत्र भने त पैसा कमाउनु त गाह्रो परिहाल्छ नि। हामी पैसा जता हो त्यतै ढल्किने हो क्या राइडर भनेको चाहिँ, ट्याक्क लाएर पैसा चाहिँ कमाउनु पऱ्यो क्या, एनी how पैसा कमाउ हो क्या, यता पनि गरिदिने उता पनि गरिदिने, नो प्रब्लम, हामीलाई पैसासँग सरोकार छ होइन त। हेलो, यसो हेर्नु पर्ने हुन्छ, यहाँबाट नि लभली खालकै उठाउनु पर्ने हुन्छ होइन। 36% चार्ज छ भनेपछि म एक लट कहाँसम्म जानु सक्छु त, धेरै टाढा त जानु सक्दिनँ, स्कुटर चार्ज गर्नुपर्ने हुन्छ होइन। मेनली त अब चार्जर पनि हेर्नु पऱ्यो क्या, 36 भइसक्यो, अब म धेरै रिस्क लिँदिनँ नि त। अब आज चाहिँ अलिकति रिस्क लिएर 1% ल गऱ्यो भने ठिकै हो। र मैले अहिले 4वटा राइड हानेँ होइन, यो सुधार 4वटा राइड हुन्छ। चेन्ज छैन, चेन्ज हेर्नु न, मसँग त्यसको चेन्जै छैन, 20 रुपियाँ चेन्जै छैन। उडायो उडायो उडायो।
यहाँ चाहिँ राइड खासै बजिरहेको छैन, लागेकै छैन क्या राइडै। अब लगभग 1.4 भनेपछि टाइम सकिन सकिन लागेको रहेछ होइन। एउटा यसो यताबाट हेर्दाखेरि आयो भने ठिकै छ, नत्र भने अनलाइनै बस्नुपर्ने हुन्छ। किनकि जति अनलाइनै जानु पर्ला जस्तो छ। यहाँबाट कहाँ कहाँ फेरि यो शङ्खमूल पुल ठिकै थियो जस्तो लाग्यो, तर उठाइदियो केटाहरूले उठाइदिइसकेपछि त अब गाह्रै पर्छ नि त। त्यसैले म यहाँ बस्छु। अब 152 कहाँ हो, लभली ठाउँको आयो। 152 उठ्यो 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 उठ्यो, 152 उठ्यो। जोन पनि त छैन नि त यहाँनिर, त्यसले गर्दाखेरि ठिकै हो 152 यति भनेको। नरेफाँटनिर रहेछ फेरि। अब हामी चाहिँ घाममा तात्तिँदै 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 जानुपर्ने हुन्छ होइन, लभली पाराले। सो यो चाहिँ मेरो 5वटा राइडमा जान्छ अब होइन। अनि त्यसपछि यसो चार्ज गर्नुपर्ने हुन्छ गएर, लगभग 5वटा राइड भ्याएपछि भनेको 17वटा राइड चाहिँ मेरो बाँकी रहन्छ है त। सो मेरो चाहिँ यहाँनिर राइड सकिसकेको छ होइन, र म यहाँ कोटेश्वर आइपुगेको थिएँ र मेरो चाहिँ लगभग 5वटा राइड कम्प्लिट भयो। र टोटल किलोमिटरको कुरा गर्नु पर्दाखेरि चाहिँ 67 किलोमिटर चाहिँ कुदिसकेको छ स्कुटर, र चार्ज 27% बाँकी छ। र अहिले चाहिँ म तिनकुनेमा चार्जर कतिको खाली छ, दुईवटा छ नि त त्यहाँनिर, त्यही भएर म त्यहाँ हेर्न जाँदैछु। र त्यहाँनिर रहेनछ भने फेरि अनामनगरमा खाली देखाइरहेछ, त्यहाँ दौडिनु पर्ने हुन्छ क्या। त्यसले गर्दाखेरि जो स्कुटरमा अलिकति चार्ज हुँदाखेरि नै आफूले चाहिँ ब्याकअपको लागि सोचिहाल्नु पर्ने हुन्छ क्या, कता खाली छ के छ भनेर चाहिँ हेरिहाल्नु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ 5% 2% भएपछि त कतै एउटा स्टेसनबाट अर्को स्टेसन जान मिल्दैन, अनि एकै ठाउँमा धेरै स्कुटरहरू थुप्रिन्छ चार्ज गर्नलाई, त्यसले गर्दा चाहिँ गाह्रो बनाउँछ क्या। त्यसले त्यही भएर चाहिँ जहिले पनि चार्ज गर्नुभन्दा अगाडि चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफूले, मेरो त अब स्पोर्टमा चलाइरहेको भएर 50 60 65 क्रस भयो। अब जस अरूले त चलाउँछन् राम्रै चलाइरहेको हुन्छ, 100%ले लगभग 80-90 किलोमिटरै कुदाइरहेको हुन्छन्, तर म चाहिँ त्यस्तो धेरै कुदाउँदैन होइन। त्यसले गर्दाखेरि रेन्ज त्यति छैन मेरो, तर पनि चार्जिङको टाइमिङ एउटा चाहिँ मिलाउनु पर्ने हुन्छ होइन। सो अरू भनेको चाहिँ त्यस्तो नै हो। अब यहाँबाट एकलट चार्ज गर्नुपर्ने हुन्छ, चार्ज गरौँ होइन, अनि त्यसपछि कुरा गरौँला है त। स्कुटर चार्ज गरेर निस्केँ, एउटा राइड लगाइसक्यो, मैले राइड बोकेर हिँडिसकेँ यहाँबाट होइन। 78% चार्ज छ, 70 किलोमिटर कुदिसक्यो अहिलेसम्म। र यहाँबाट जाँदैछु म कता हो, महाराजगञ्ज। घाम पनि के साह्रो लाग्यो हो है, घाम पनि के साह्रो लागेको हो है।
हजुर। ए घाम त
आम्मामा, टाउकै दुख्ने खालको घाम लागेको छ यार। अलिकति बादल भन्ने पनि छैन यार आकाशमा त, कस्तो डेन्जर माटो, सेतो बादल छ यार।
आज त झ्याक्कै छ।
यो गर्मीमा त के हो यार, ब्याट्री पनि माटो पनि धेरै टिक्दैन क्या हो। स्कुटरको चार्जै कति गुड्यो, 7 किलोमिटर गुड्दैछ मामफुली, 8% डाउन भइसक्यो त। सो म चाहिँ यहाँ घाम लगाएर यस्तो मजाले बस्दैछु यहाँ होइन, बाहिर घाम छ पुरै, घाम लागेर हैरान छ हैरान। म यहाँ शीतलमै छु। गर्मीले पोलेर यहाँ भित्तामा टाँसिएको क्या।
तिमीहरू पनि म आउँछु आमा।
म 4जना लाँदैन, कुटुङ कुटुङ कुदेर आएको त के हो। ओहो हो हो,
अहिले पछि आउँछु ल, आमालाई आँखा देखाएर।
ए तिम्रो मामु हो,
बाई छोरो
धन्न मानिहाल्ने रहेछ, अरू बच्चा त रुन्छ नि।
दिदीसँग मान्छन्।
ए कस्तो गर्मी हो यो आमामा।
अहिले 2 दिन भयो यस्तो घाम भएको छ है झन्।
अँ भने हैट, कस्तो हेर्दैन, कता हेरेको होला त्यो मान्छेले, के गरेको हौ यहाँनिर हेत्तेरिका, कस्तो ठाउँबाट युटर्न गरेको त यो बसले, फेरि गाडी नै तेर्साएर राख्दैछ त, किन तेर्साएको हो यसरी गाडी, गाडीको पट्टा भाँचेको।
त्यो हेर्दै नहेर्दै।
ए कस्तो अरू तेर्सो भएछ त गाडी त, लौ तलको मालै भाँचेछ, प्याट्टै भाँचेर उता पुगेछ। 7वटा चाहिँ कम्प्लिट भइसकेको छ, 8वटामा म जाँदैछु। दुईवटा राइड हान्दाखेरि 60% चार्ज झरिसक्यो, 84, 15 किलोमिटर कुद्दाखेरि 5% घाटा लगाइसक्यो मलाई यहाँनिर। सो मैले चाहिँ यहाँनिर चार्ज गरेर फेरि चार्ज गरिसकेँ, यहाँनिर 100 किलोमिटर कुदिसक्यो होइन, 76% चार्ज छैन होला दाइ। ल चल्नु चल्नु, यहाँबाट जानु पऱ्यो हामी कता हो यो।
बिचमा मैले सोह्रखुट्टे एक मिनट रोक्छु है तपाईँलाई।
ओहो, अनि सोह्रखुट्टे त बाटै पर्दैन नि दाइ हाम्रो, यता
जाऊँ न सोह्रखुट्टे जाऊँ, नभए त्यहाँबाट चेन्ज गरौँला, केही गरौँला, लोकेसन चेन्ज गरौँला।
खोलाबाट
मैले यहाँ तपाईँलाई बुक गरेपछि त्यो त पखाउनु पर्ने भयो कि।
हो र। सोह्रखुट्टे कति टाइम लाग्छ दाइ तपाईँको? अनि फेरि कति टाइम लाग्छ तपाईँको?
हजुर 2 मिनट एउटा स्क्यान गरेर अलिकति पैसा हालिदिएर जाने।
स्क्यान त अनलाइनबाटै गरायो भने हुन्थ्यो त, अनि अनलाइनबाटै गर्नुभयो भने हुन्थ्यो त।
के चाहिँ?
स्क्यान त अनलाइनबाटै गरायो भने हुन्थ्यो नि।
हजुर ए होइन, स्क्यान अनलाइनबाट that okay.
हजुर।
मैले एउटा गाडी हायर गर्न खोजेको, गाडी त हेर्नु पऱ्यो नि त।
हजुर हजुर। ओहो, त्यसो भए त टाइम लाग्छ नि दाइ तपाईँलाई।
बाहिरबाट फोटो चमक्क पारेर धोएका बेला हाल्छन्, भित्र माटो पनि देख्दै बमिट हुने भयो भने त अर्थ भयो त भएन नि।
अँ। ओहो, अनि त्यो गर्न त टाइम लागिहाल्छ नि दाइ तपाईँलाई त। अनि त्यो चेक गर्नु पऱ्यो गाडी, अनि तपाईँलाई त टाइम लागिहाल्छ नि।
के को लागि हेर्ने हो के भने भित्र पुरै चाहिँ नि फोहोर धुलो रहेछ भने त्यसलाई पैसा हाल्दिनँ, म पैसा लिएर आएको छु होइन, के अरे क्युआर पठाएको छ।
हजुर। अँ। तपाईँलाई कम्तीमा पनि 10 मिनट लाग्छ त्यहाँनिर। अनि
नो ब्रदर, मैले घडी हेरेर 120 सेकेन्डभन्दा बढ्ता लाग्यो भने म डबल तिरिदिन्छु ल। हेर्नुहोस्
हेत्तेरिका, कस्तो कस्तो टेन्सनमा पारिदिनु भयो तपाईँले।
मेरो पनि उहाँ अर्को इम्पोर्टेन्ट मिटिङ छ, त्यो कहाँ त्यसो गर्न मिल्छ। तपाईँको टाइम छ, मोबाइलमा ब्याट्री सिद्धिया छ,
फेरि हामी सोह्रखुट्टे जानु पऱ्यो, यताबाट कताबाट जाने त सोह्रखुट्टे? अनि यो यस्तो जाम हुन्छ, खासमा खोलैबाट जानु खोजेको थिएँ कि यो जाम यस्तो हुन्छ नि त यहाँ यताबाट पनि,
तपाईँले कताबाट लान खोज्नु भएको गाडी? खोलै खोल्छु जाउँ त हामी, केही अब समस्या छैन।
खोलाबाट फेरि सोह्रखुट्टे भनेपछि घुम्नु पऱ्यो नि त।
हामी शोभा भगवती निस्केर जाउँला नि त।
मेन त यहीँ जाममै परिसक्यो हामी, मेन जाममै पऱ्यो हामी, तलबाट खोलाबाट जानुहुन्थ्यो, मिस्टेक गऱ्यो यताबाट आएर। सो मेरो चाहिँ यहाँनिर लभली राइड लागेको छ होइन। प्यासेन्जरलाई चाहिँ एकदम धेरै कुराइदिइसकेँ क्या मैले, 8 मिनट कुराइसकेँ यार, not a joke यार, 8 मिनट लाग्यो क्या मलाई यहाँनिरबाट जानलाई। कस्तो जाम छ भन्दाखेरि ओभरै जामले गर्दाखेरि मैले प्यासेन्जर लिनु जानलाई लास्टै तनाव भयो यहाँनिर होइन। के हो जान दिँदैन क्या सोल्टीहरू, जाम पनि नेक्स्ट लेभलमा हेप्यो क्या माछ, दिमाग छैन मादर चोर साला, उडेर आइदिरह्यो भने मादर फुलले साला। कहाँनिर छ त प्यासेन्जर मेरो? अब यहाँ रोक्नै नमिल्ने होला, ठाउँै आडै ठाउँ हो। हजुर कुन साइडपट्टि हो तपाईँ? खै तपाईँ यो स्कुटरमा हो? तपाईँ हो? तपाईँ हो र कता हो खै? म यहाँ ठ्याक्कै यो स्कुटर रोक्यानिर हेर्नु न। हेलो हजुर, यो गेटैनिर हेर्नु त, कुन साइड हुनुहुन्छ खै देख्दिनँ त म तपाईँलाई। अगाडि खोइ होला सायद, हेर्नु त कतानिर छ। म यो गेटैको अगाडिपट्टि नै छु क्या ठ्याक्कै। अझै अगाडि कहाँनिर हुनुहुन्छ तपाईँ खै त? पुलिसको गाडी त देखाएको छैन त। तपाईँहरू कुन साइडमा हुनुहुन्छ तपाईँहरू? सिंहदरबारको हनुमान, त्यही त यसैको अगाडि नै छु कि म ठ्याक्कै। तपाईँ कहाँनिर हुनुहुन्छ हौ खै त देख्दिनँ त म। पुलिसको गाडी त देख्दिनँ म यहाँनिर, फेरि कहाँनिर छ त हौ तपाईँहरू? हेत्तेरिका, यो गेटै अगाडि हो। म खासमा यो दक्षिण गेट भन्छ कि कुन गेट भन्छ यसलाई? यो हनुमान थान जाने बाटो छ नि यहाँनिर, जुन यो हाम्रो माइती घरबाट छिरेर होइन नि। तपाईँहरू कहाँनिर हुनुहुन्छ ठ्याक्कै? यो भाटभटेनी जाने बाटोपट्टि हुनुहुन्छ हो? हेलो ए दिदी, हेलो हेलो, तपाईँहरू कहाँनिर 70-18 हो क्या दिदी? तपाईँहरू अनामनगर जाने, त्यो अनामनगर भाटभटेनी जानेपट्टि हुनुहुन्छ? लेफ्ट लिने हाइवे निस्किने भनेको कहाँनिर? यो ट्राफिकले यो रोकिरहेकोपट्टि हो र? ए जिल्ला प्रशासन त्यो ब्याङ्क कहाँनिर हुनुभयो? अँ यहाँनिर पुलिस भ्यान। ए अँ पख्नु पख्नु पख्नु, तपाईँहरू उता हाइवे निस्किनेपट्टि चाहिँ हुनुहुन्छ यो होटलबाट होइन? हेत्तेरी कहाँ आएर बस्नु भएको त हौ तपाईँहरू? हो तपाईँहरू कहाँ? अनि लोकेसन उता राखेर यता आइदिनु भएको छ अनि यहाँ हेर्नु न लोकेसन कहाँ छ। अब मैले स्टार्ट गर्न नमिल्ने होला। उफ उहाँ छ क्या, ठ्याक्कै गेट अगाडि छ क्या।
गेट हामी यहाँनिर उभिएका थियौँ, अर्को गेट उता छ कि के हो?
स्टार्ट गर्न मिल्छ कि मिल्दैन फेरि? ए भयो भयो, धन्य भयो। के गर्यो यता फेरि आगो बालै क्या हो। सो गाइज मेरो चाहिँ अहिलेसम्म भन्नुपर्दाखेरि चाहिँ लगभग 13वटा राइड चाहिँ कम्प्लिट भइसक्यो होइन। र म अहिले 14वटा राइडमा जाँदैछु। र मेरो पैसाको कुरा गर्नु पर्दाखेरि चाहिँ लभली भइसक्यो है। कतिले कतिले टप भयो, ए 400ले माथि जान थालिसक्यो। र यस्तो दामी जोन दिएको छ कि, यस्तो दामी जोन दिएको छ कि मा कसम कुरै नगरौँ क्या। 6 किलोमिटरको 186ले दिइरहेको छ क्या। आम्मामा है, लभली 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 पैसा आइरहेछ होइन। एङ्गो is बाङ्गो भन्नेहरूको लागि चाहिँ अब त्यो पनि टाइम हुन्छ क्या, एउटा कमाउने पनि टाइम हुन्छ क्या। अब कुन टाइममा कतिखेर चाहिँ कति पैसा कमाउने त आफूले भन्ने कुरा चाहिँ त्यसमा चाहिँ निर्धारित हुन्छ क्या। यो चिज भनेको चाहिँ जे होस् आज भोलि चाहिँ जे होस् एङ्गोले दामी नै पैसा दिइरहेछ यार, लभली पैसा दिइरहेछ। जसले जेसुकै भन्नुहोस् मुजी, एङ्गोको झोले भन्यो नि भन्योस् होइन, तर मामफुले यो यस्तो बवाल पैसा दिइरहेछ कि एङ्गोले होइन, कुरै नगरौँ क्या। हान्न जान्न पऱ्यो, तरिका मिलाउन जान्न पऱ्यो होइन। अब म अहिले लगभग कहाँ थिएँ हो, नरेफाँटको बाटो भनेपछि म महादेव स्थानपट्टि थिएँ, त्यहाँबाट यता शङ्खमूल छिरेँ, यहाँबाट लभली राइड लगाइसक्यो मेरो। गेटमा भन्थ्यो, गेटैमा कहाँनिर हो त? विनर हो कि के हो, दुईजना हो जस्तो लाग्यो मलाई होइन। तपाईँहरू हो यहीँको यहीँ पनि फोन उठाइदिइरहेको सोल्टी त। के हो सामानहरू त लट अफ छ त, के हो यस्तो? अगाडि राख्नु नि यसलाई, मिल्छ?
मलाई
एउटा बक्स चाहिँ अगाडि राख्नु मिल्छ? अगाडि राख्दा मिल्छ, मिल्नु पख्नु ल, पख्नु है, नबस्नु ल, ल ल फेरि स्कुटर ल भयो। के हो यो खासमा, कुन प्रोजेक्ट हो यो?
ए यो रोबोटिक्सको।
ए रोबोटिक्स।
हजुर, रोबोटको।
कुन रोबोट हो यो?
हजुर, यो रोबो सकर।
कुन रोबोट हो यो? रोबो सकर?
सकर बेसिकली हजुरको रोबोटहरूले फुटबल खेलाउने हो कि। त्यही आज हामी थर्ड भयो।
ए यसले, ए रोबोटले फुटबल खेलाउने रे?
हो, दुई दुईजना हुन्छ कि, दुईवटा रोबोट हुन्छ।
अँ त्यो जुदाउने,
बल एउटाले जस एउटा टिमले चाहिँ अर्कोले गोल हाल्नु पऱ्यो कि।
ए त्यो रिमोट कन्ट्रोलवाला?
हजुर, आफै बनायो तर सबै।
लभली रहेछ। आफैले के भन्छ अरे त्यसलाई, इन्भेन्सन भन्छ कि के भन्छ त्यो आफैले बनाएकोलाई के भन्छ अरे, इन्भेन्सन भन्छ।
हजुर, भन त इन्भेन्सन भन्छ नि त, धेरै बनाइसकेको छ।
ए के के बनाउनु भयो अहिलेसम्म तपाईँले?
हामीले त आफै भुलभुलैयाबाट निस्किने, आफै निस्किने रोबोट यो भयो। अनिखेरि रोबो रेस भनेको चाहिँ त्यो रिमोट कन्ट्रोल गाडीको रेस।
ए
अनिखेरि अझै छ रोबो सुमो नि बन्छ भोलि। रोबो सुमो भनेको चाहिँ दुइटा रोबोट हुन्छ, एउटाले अर्कोले ठेलिदिनु पर्ने के त्यो बाउन्ड्री पारी।
ए अँ ए
यहाँ टेक स्पानो भएर कम्पिटिसन गएर।
अटोमेटिकवाला हो कि के हो यिनीहरू?
हजुर,
अटोमेटिकवाला हो कि के हो?
अटोमेटिक पनि छ, रिमोट कन्ट्रोल पनि छ।
ए सो फाइनली मैले चाहिँ फेरि एक लट चार्ज गरेर चाहिँ निस्किसकेँ यहाँबाट 80% चार्ज गरेर होइन। र मलाई धेरैजनाले मैले हिजोको भिडियो हाल्दाखेरि चाहिँ एथर चार्जिङमा चाहिँ चार्जर भन्दा पनि स्कुटर चाहिँ धेरै प्याक हुन थाल्यो, एउटा मात्रै चार्जर भयो, ठाउँ ठाउँमा चाहिँ चार्जरहरू थप्नु पऱ्यो भनेर चाहिँ मैले एउटा रिक्वेस्ट टाइपको भिडियो हालेको थिएँ होइन। जुन भिडियोमा चाहिँ अलिक पोजिटिभ कमेन्टहरू पनि आयो र नेगेटिभ कमेन्टहरू पनि आयो। त्यसको रिप्लाई चाहिँ अब गरौँ नगरौँ म कन्फ्युज भइरहेको थिएँ होइन। तर किन भन्दाखेरि जुन यो हाम्रो स्कुटर, यो एथर स्कुटर छ होइन, अहिले 137 किलोमिटर गुडिसक्यो होइन। घरमा गएर चार्ज गरेर भइहाल्यो नि, किन फ्री चार्जमा चार्ज गर्नु पर्यो यो त्यो भन्दा। हामी राइड सेयरिङ काम गर्ने मान्छे हो कि, हामी राइड सेयरिङ काम गर्ने मान्छेले दिनमा 200 किलोमिटर कुद्छ, घरमा कतिचोटि गएर चार्ज गर्ने होइन, कति घन्टा बसेर चार्ज गर्ने हो। त्यो कारणले गर्दाखेरि अब मैले आज नै मात्रै तिनचोटि, यो शुद्ध तिनचोटि चार्ज गरिसकेँ क्या। र तिनचोटि चार्ज गर्दाखेरि भनेको मेरो 3 घन्टा भनौँ या लगभग ल सबै मिलाएर डेढ घन्टा या 2 घन्टा भनौँ न त, ल 2 घन्टा मैले स्कुटर चार्ज गर्नलाई 2 घन्टा मैले टाइम वेस्ट गरिसकेँ क्या। राइड सेयरिङ गरिरहेको छु म होइन, रोकिनलाई समेत फुर्सद हुँदैन, तर स्कुटर चार्ज गर्नुपर्ने हुन्छ नि त। अब फर्स्ट चार्जमा त अलिकति कम नै थियो, लगभग 30% जति हुँदाखेरि मैले चार्ज गरेको र सेकेन्ड टाइम चाहिँ जो जोनहरू स्टार्ट हुन लागेको थियो त्यसले गर्दाखेरि चार्जहरू गर्नलाई अगाडि नै रेडी भएन भनेदेखि चार्जले पुग्दैन र पिक आवरमा चाहिँ काम गर्न पाइँदैन होइन। त्यसो कारणले गर्दाखेरि चार्ज गर्नुपर्ने हुन्छ। र गर्न त अहिलेसम्म एकचोटि चार्ज गरेको भए यति चाहिँ गुडिसक्थ्यो होइन, 140 एकचोटि चार्ज गरेर यो सुद्धा दुईचोटि चार्ज हुन्थ्यो होइन। दुईचोटि चार्ज गर्दाखेरि भनेको त्यही नै हो, 2 घन्टा जस्तो लगभग 45-45 मिनट भनौँ न होइन, 45-45 मिनट जोड्दाखेरि कति हुन्छ हो, त्यो टाइम चाहिँ म बसिसकेँ नि त। सो यो टाइम भनेको त मेरो लस हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अब कुनै ठाउँमा त अझ चार्जर पाइरहेको पनि हुँदैन, कुर्न पर्ने भइरहेको हुन्छ होइन। कुर्न परेको टाइमको चाहिँ भ्यालु कसले दिन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ मैले भिडियो अपलोड गरेको हो होइन। र त्यसलाई नेगेटिभली चाहिँ नलिनु, यो स्कुटर को चाहिँ रेन्ज नै छैन, यो नै छैन, त्यो नै छैन, त्यस्तो होइन क्या। यो स्कुटर राम्रो छ, नराम्रो होइन, तर यसको अलिकति साइड जुन हामीलाई असर परेको कुरा छ त्यो कुरा भनेको चाहिँ सो यो त्यो कुरा भनेको चाहिँ के हो भन्दाखेरि चार्जमा जोडिराख्नुपर्छ क्या हामीले। त्यो कारणले गर्दाखेरि मात्रै हो क्या यो स्कुटरलाई चाहिँ अलिकति समस्याको रूपमा लिन परेको चाहिँ हामीले होइन। नत्र भनेदेखि यो स्कुटरलाई हामीले समस्याको रूपमा लिन पर्ने कुनै पनि उनै छैन क्या, खोटै छैन क्या कतै पनि। अब कुद्छ त्यस्तै, चलाइन्छ त्यस्तै, अफरोडिङ त्यस्तै हानेको हुन्छ, सब कुराहरू गरेको हुन्छ नि त। तर मेन प्रब्लम भनेकै त्यही हो क्या, चार्जिङ हो क्या। अब एकचोटि फुल चार्ज गर्दाखेरि मैले स्पोर्ट मोडमा मात्रै हिँड्छु, त्यसले गर्दाखेरि मैले 60देखि 65 किलोमिटर मात्रै हान्छु नि त। सो 60देखि 65 किलोमिटर हान्दाखेरि भनेको मेरो चार्ज लगभग लगभग 30 अराउन्डमा आइसकेको हुन्छ क्या, 30-20 अराउन्डमा आइसकेको हुन्छ। अनि त्यसपछि त चार्ज गर्नु पऱ्यो नि त होइन। अब एक ठाउँमा प्याक छ भने अर्को ठाउँमा त पुग्नु पर्ने हुन्छ, हामीसँग त टाइम हुँदैन, किनकि त्यहाँ बस्नु पऱ्यो भने त 45 मिनट त यत्तिकै वेस्ट भइरहेको हुन्छ नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले चार्जिङहरू चाहिँ एकदम टाइममै हुन्छ नि, अब 40% 30% रहँदाखेरि नै मैले चार्जिङ स्टेसनहरू खोजिरहेको हुन्छु अनि त्यही रुट पारेर गएको हुन्छु क्या खासमा। अब त्यो गरेन भनेदेखि कस्तो हुन्छ भन्दाखेरि 5-6% मात्रै बाँकी रहेको हुन्छ। अनि स्कुटरको अब हिजो मैले हालेको भिडियो जस्तै 4-5वटा लाइनको पछाडि बस्नु पऱ्यो भने कति घन्टा लस हुन्छ होला सोचौँ त एकचोटि। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यो भिडियो हाल्नलाई बाध्य भएको हो। मैले पहिला पनि एथरमा चाहिँ कुरा राखिसकेको हो र यो टाइमसम्म चाहिँ लगभग लगभग चार्जिङ ग्रेडहरू पनि बढाउनु पर्ने हो होइन। त्यो काम चाहिँ अलिक ढिला भयो क्या, त्यो कारणले गर्दाखेरि चाहिँ मैले हालेको हो त्यो भिडियो। त्यसलाई चाहिँ नेगेटिभ नलिनु होला होइन, किनकि स्कुटर राम्रो छ र हप्तामा 40वटा पिसभन्दा माथि चाहिँ सेल हुनु भनेको धेरै हो क्या हप्तामा क्या। एक मन्थमा अस्ति त के हो, अस्ति एकचोटि त एक दिनमै 200वटा स्कुटर सेल भएको छ क्या यो। अब नराम्रो भएको भएदेखि त्यसरी सेल हुन्छ हुँदैन नि त। यो राम्रो छ, एकदम राम्रो छ। अहिलेसम्म मैले लगभग 60-70 हजार कुदाइसकेँ, अहिलेसम्म स्मुथ कन्डिसनमा छ, राम्रो छ। यसको पिकअप पावरहरू बवाल छ, अझै पनि कुनै कुरामा खोट छैन, रेन्जहरू घटेको छैन होइन। सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ एकदम धेरै छ क्या। अब मैले पहिला जस्तो लिएको अहिलेसम्म पनि यो स्कुटर त्यस्तै नै छ, मेन्टेनेन्सहरू बवाल हुन्छ यसको होइन, अरू स्कुटरको हेरी होइन। अरू स्कुटरको त अब सर्भिसिङ गरेपछि भोलि के हो के हो टाइपको हुन्छ नि त। सो यसको चाहिँ त्यस्तो छैन, त्यो कारणले गर्दाखेरि यो स्कुटर चाहिँ अलिक बढी सेलमा छ नि त। पक्कै यता कल गर्नु पऱ्यो एकलट। यहाँ त आइपुग्यो जस्तो लाग्यो मैले। यो यसको चाहिँ अब मेन भनेको चाहिँ चार्जिङ एउटा चाहिँ समस्या नहुने हो भनेदेखि होइन, चाहे गोगोरो होस् चाहे ग्यारो नै किन नहोस् होइन, मैले सबको टेस्ट राइड हानेर अनि त्यसपछि यो लिएको हो। मेन अब एदिया भन्छन् मान्छेहरू, एदिया भन्छन्, तर एदियामा यो टाइपको सिस्टम छँदै छैन क्या, कुनै पनि स्कुटरमा यो टाइपको सिस्टमै छैन क्या। सो मैले लिँदाखेरि 2 वर्ष अगाडि लिँदाखेरि पनि एकदम सिस्टमेटिक भएरै मैले लिएको, नत्र भने लिँदैन थिएँ होइन। सबको टेस्ट राइड गरेर अनि लिएको हो नि त त्यो टाइममा। र अब चाहिँ मैले टेस्ट राइडहरू हानेर भिडियो किन नबनाएको भन्दाखेरि सोरुमले दिँदैन नि त रियल कुरा हाल्नलाई होइन। सो त्यो कारणले गर्दाखेरि मैले भिडियो हाल्न नपाएको। पर्सनल्ली कोही मान्छेहरू भेटेर उहाँहरूले मलाई रिभ्यूको लागि दिनुहुन्छ भने चाहिँ म त्यसको रियल रिभ्यू हालेर देखाइदिन्छु क्या सबलाई, तर त्यो दिँदैनन् कसैले, प्रब्लम त्यहाँ छ मलाई। त्यही नै हो गाइस, यसको बारेमा चाहिँ म केही पनि भन्दिनँ। सो अहिले चाहिँ बेलुकाको लगभग 10 बजिसकेको छ होइन, र मैले चाहिँ अहिलेसम्म 20वटा राइड हानेँ, अझ 2वटा राइड हान्नु बाँकी छ। र 2वटा राइड हान्नको लागि मैले एक राइड हानेपछि मेरो चार्ज चाहिँ सकिनेवाला छ होइन। सर्ट राइड मैले हानेको छैन, 4-5 किलोमिटरसम्मको हानिरहेको छु होइन, तर पनि यो चार्जले मलाई पुग्दैन। अब घर जानको लागि मैले एकचोटि फेरि चार्ज गर्नै पर्ने हुन्छ। र यो शुद्ध गरेर मैले 4चोटि चार्ज गरेँ क्या बिहानदेखिको। र त्यही नै हो, 180 किलोमिटर जस्तो चाहिँ गुडिसकेको छ स्कुटर, किनकि मैले लङ लङ मात्रै लिएको थिएँ नि त आज। लङ राइडहरू भन्नाले त्यही हो, 10 किलोमिटरभन्दा अन्डरकै तलतिरको राइड मात्रै लिएको, 5भन्दा माथि 10भन्दा तलको राइडहरू लिएको हो, त्यति साह्रो लङ पनि होइन। र मैले 10 किलोमिटरको राइडै हानेको छैन आज, 10-11 किलोमिटरको। त्यही भएर जस 20 कुद्दाखेरि 26 जति चाहिँ भेटेछ मेरो, 26 जति चाहिँ क्यास कलेक्सन भेटेछ होइन, 2600 जति। अब दुई राइड हान्दाखेरि जस मिनिमम पनि 28 चाहिँ छुनु पऱ्यो क्या। 28 छोयो भनेदेखि लगभग 35 जति यसमा एङ्गलमा हुन्छ भन्ने चाहिँ आशा छ। अब हेरौँ के हुन्छ होइन, let's see. अब यहाँबाट यसो अन बस्नु पर्ने हुन्छ, कहाँको आउँछ भन्ने कुरा अन बसेपछि। म हँसाइरहेको छु तपाईँ रुने भनेर त कहाँ हुन्छ त नि। अनि म केही छैन, गरिदिउँला नि।
अब वेट गर्नु पर्यो नि त। साथी लग्यो, बोयफ्रेन्ड लग्यो भने पैसा खर्च हुन्छ।
अँ
आफू एक्लै गयो भने जेसुकै होस् भने हिँडिन्छ।
हो र, भनेपछि त लभली खालको मान्छे रहेछ त हौ तपाईँ, चिल।
कस्तो लभली भनेको, कस्तो लभली भनेको,
लभली भनेको स्विट चिल टाइपको क्या।
फ्री टाइपको। कसरी?
लभली भनेको राम्रो मान्छे भनेको के, माया लाग्दो राम्रो भनेको।
किन माया लाग्दो छैन है।
ल छैन र छ होला हौ, अलिअलि त हुनुपर्ने हो त हौ, अलिअलि माया लाग्दो त हुनुपर्ने हो त हौ।
मलाई जसले पनि छुच्ची नै छ भन्छ,
छुच्ची हो र छैन होला हौ छुच्ची
तर म के कुरामा चाहिँ छुच्ची छु जस्तो लाग्छ।
हो र? के कुरामा छुच्ची?
तर यति कुरा चाहिँ विचार गर्नु होइन, म भनेको म खुल्ला तरिकाको मान्छे हो क्या।
हजुर हो र। फाइनली मेरो चाहिँ राइड सकिसकेको छ होइन। र मेरो चाहिँ 22को टार्गेट थियो बिहान निस्किँदाखेरि, लगभग 22मा चाहिँ 2865 रुपियाँ चाहिँ क्यास कलेक्सन भएको रहेछ होइन। 738 रुपियाँ चाहिँ बोनस आएको छ। र यो सबै टोटल जोड्ने हो भने लगभग कति भन्न मिल्छ यसलाई, 35-3600 जस्तो चाहिँ भएको रहेछ होइन। 3600 जस्तो चाहिँ भएको रहेछ। 3600मा 200 जति क्यास, 200-300 जति खाजा खर्च कटायो भने लगभग 3300, त्यही हो, 3200 नै भनौँ ल, 400 रुपियाँ कटायो भने 3200 रुपियाँ चाहिँ मैले चोखो इन्कम गरेको छु होइन, टोटल 200 किलोमिटर कुद्दाखेरि। र चार्जको कुरा गर्नु पर्दाखेरि कतिचोटि जोडेँ त भन्दाखेरि बिहान एक लट तिनकुनेमा जोडेको थिएँ, अनि अर्को लट मैले टेकुमा जोडेँ बेलुका बेलुका त्यही कति 4 बजीतिर जोडेँ कि क्या हो, 3-4 बजीतिर मैले 50% हुँदाखेरि त्यहाँ जोडेको थिएँ। र त्यहाँदेखिबाट एकैचोटि मैले 30-35% हुँदाखेरि पुलचोकमा जोडेँ होइन। र अब एकैचोटि 11% मात्रै बाँकी छ क्या चार्ज। अब म यहाँबाट नैकापको चार्जर जुन चाहिँ 24 आवर हुन्छ होइन नैकापको पनि, र नैकापको यस्तो जुन इभी गाडीहरू चार्ज गर्ने ठाउँहरू छ त्यो ठाउँहरूमा चाहिँ 24 आवर खुल्ला हुन्छ नि त। सो त्यो ठाउँहरू भनेको चाहिँ सामाकोसीमा छ, सातदोबाटोमा छ र नैकापमा छ एउटा होइन। र अरू टाइम पनि अन्त पनि खुल्ने भनेको चाहिँ नक्सालमा हो र अर्को तिनकुनेमा हो। तिनकुनेमा चाहिँ अलि खोल्नलाई अलिक गाह्रै छ किनकि त्यहाँ गेट लगाएको हुन्छ त्यो तिनकुनेमा चाहिँ। र नक्सालमा चाहिँ लगाएको हुँदैन, तर पनि त्यहाँ गार्ड बाहिरै बसिरहेको हुन्छन् होइन। तर भित्र बसे पनि तिनकुनेमा नि छन चाहिँ छ। जस 24 आवर जति चाहिँ चार्ज गर्न मिल्ने ठाउँहरू चाहिँ तिनीहरू भइहाल्यो होइन, मेन मेन पोइन्टहरू। अब चाहिँ म यहाँबाट चार्ज गर्नलाई जानुपर्ने हुन्छ। 200 किलोमिटर कुदेको छ। 200 किलोमिटर कुद्दाखेरि मैले 4 चोटिसम्म चार्ज फास्ट चार्जिङमा जोडेँ र घरमा फुल चार्ज भएर निस्किएको हुन्छु नि त म बिहानमा त। सो बिहानमा मैले कति 65-70 किलोमिटर जति कुदाएर फर्स्ट चार्ज तिनकुनेमा गरेको थिएँ। सेकेन्ड चार्ज अलिकति बाँकी नै थियो मसँग, लगभग 50% जति बाँकी नै थियो नि त। 50% चार्ज हुँदाखेरि मैले टेकुमा जोडेको थिएँ र त्यसपछि बेलुका लगभग 6-7 बजीतिर मैले 35% बाँकी थियो, त्यतिखेर मैले पुलचोकमा जोडेँ झम्सिखेल होइन। अनि त्यसपछि अब अहिले जोड्नु पर्ने भइरहेछ, किनकि घर पुग्दैन नि त यतिले त, पुग्न त पुग्छ होला तर पनि उहाँ पुग्दासम्म चाहिँ जिरै भइसक्छ। त्यसले गर्दाखेरि त्यति साह्रो रिस्क नलिउँ, 5 मिनट चार्ज गर्छु होइन। अनि त्यसपछि म रुमतिर जान्छु। त्यही नै हो गाइज, आजको राइड चाहिँ यस्तै नै हो। र जे होस् आजको इन्कम भनेको चाहिँ 3000 चाहिँ चोखो क्यास कलेक्सन बचेको छ होइन। यो भनेको चाहिँ कस्तो भन्दाखेरि लगभग बाइक चलाउनेहरूले 5000 को कमाउनु बराबर 5000 कमाउँदाखेरि उनीहरूले खाजासाजा खाएर यताउता गरेर 4000 3500 समथिङ बचाएको हुन्छ होइन। र यो इभीमा पनि सेम नै हो हुन चाहिँ, र त्यही नै हो। अरूभन्दा इभीमा चाहिँ कस्तो भन्दा जति कमाउनु सक्यो क्या बिहानदेखिको आफूले जति कमाउनु सक्यो त्यसमा 400-500 मात्रै आउट गरेर सबै बच्छ बस्न चाहिँ होइन। र मैले याङ्गो मात्रै गर्छ, यो मलाई याङ्गोको झोले हो, याङ्गोको बौला हो यो भनेर सोच्नुहुन्छ होला होइन। म याङ्गो नै गर्दिनँ भनेर बसेको मान्छे हो क्या खासमा। याङ्गो नै गर्दिनँ, इनड्राइभ मात्रै गर्छु भनेर चाहिँ म बसेको थिएँ पहिला। सक्दै नसक्ने भएपछि चाहिँ अनि मैले राइडहरू नै नलाग्ने, इनड्राइभमा पनि नलाग्ने, पढाउमा पनि नलाग्ने भएपछि अनि मैले त्यसपछि चाहिँ स्विच गरेर याङ्गोमा आएको। तर याङ्गोमा सुरुदेखि आएको भए चाहिँ बाबाले पैसा छाप्ने रहेछ, तर पनि कमाउनु त ठिक्क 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 टाइममा गएँ म, कमाउनु त कमाएँ मैले पनि, बाबाले कमाएँ। तर पनि अझ पनि याङ्गोमा चाहिँ कस्तो छ त भन्दाखेरि याङ्गोमा चाहिँ अझ पनि पैसा हुन्छ नि हाम्रो खल्तीबाट काटेको छैन क्या, खल्तीबाट सेल्फ हाल्नु परेको छैन क्या, कमिसन दिनु परेको छैन क्या। ऊ आफैले बोनस दिन्छ, ऊ आफैले बोनसबाट पैसा काटिरहेको छ होइन। यहाँनिर माइनस 66 रहेछ आजको होइन। यो 66 रुपियाँ यो बोनसमा काटेर आउँछ मेरो, लगभग 738 रुपियाँ भएको छ होइन। यतिमा चाहिँ मेरो बोनस काटेर आउँछ र क्यास कलेक्सनै 2800 भएको छ भन्दाखेरि लगभग 500 जति, 550 जति चाहिँ मेरो आउँछ क्यास कलेक्सनै, ए बोनसै। र तर पनि मैले खल्तीबाट पैसा हाल्न परेको छैन नि त यसमा होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले याङ्गो गरेको। र अहिले त म झन् याङ्गोको त लभरै भएको छु गाइज होइन। अब जेसुकै जसले जेसुकै भन होइन, मलाई कुनै स्पोन्सर पनि छैन, केही पनि छैन, तर पनि म याङ्गोको चाहिँ फ्यानै भएको छु यो कुराले गर्दाखेरि पनि, किनकि मैले कमिसन तिर्नु पर्दैन नि त होइन। दिनभरि काम गरेको छु, 1 रुपियाँ कमिसन तिर्नु पर्दैन। अझै पनि अब इन्कमहरू चाहिँ राम्रै भइरहेछ पहिलाको जस्तो नभए पनि होइन। पहिला त जे होस् 4-5 हजार कमाउनलाई इजी नै थियो, तर आजभोलि अलि छैन नि त बोनसले गर्दाखेरि। सो यो कुरामा चाहिँ कस्तो भन्दाखेरि अब याङ्गोले दिइरहेछ, जबसम्म दिन्छ तबसम्म गर्ने, अब याङ्गोले दिँदैन भने नगर्ने भइहाल्यो त होइन, सिम्पल छ कुरा। सो यो कुरालाई धेरै माइन्डमा लिएर यो मलाई याङ्गोको झोले, यो मलाई इनड्राइभको झोले भनेर चाहिँ कसैले पनि नभन्नु। भ्लगर भनेको स्ट्रगल गरिरहेको मान्छे होइन, त्यस्तो भन्दाखेरि अलिकति गाह्रो असर चाहिँ पर्छ। र त्यही नै भन्दै म चाहिँ अब लागेँ रुमतिर होइन, एकछिन यहाँ चार्ज गर्छु चार्जिङ स्टेसनमा, चार्जिङ स्टेसन नजिक आइसकेको छ। र सबैलाई tata bye bye, see you on next vlog भन्दै म चाहिँ यहाँबाट लाग्छु गाइज होइन। सो टाटा बाई बाई सबैलाई है।